साथीहरु, तपाईहरुको लागि फेरि एउटा खुसी खबर ल्याएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाई हामी जस्तो सर्वसाधारणको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाई हामी जस्तो सर्वसाधारणको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्दैछ, साथै यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, साथै तपाईले यस कम्पनीको आइपिओ सेयर प्रति किता कतिमा खरिद गर्न सक्नुहुनेछ, साथै तपाईले यस कम्पनीको आइपिओ कहिलेदेखि भर्न सक्नुहुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरु, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरु, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरु, म हुँ Pratik, welcome to new IPO update. सर्वप्रथम साथीहरु, आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको नाम रहेको छ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड। यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धनको काम चाहिँ कुमारी क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले BB- rating प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। यस सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड कम्पनीको आइपिओ सेयर चाहिँ तपाईले प्रति किता 100 मा नै खरिद गर्न सक्नुहुनेछ। यस कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 5,72,431 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गर्दै हो। यस कम्पनीको आइपिओमा चाहिँ तपाईले न्यूनतममा पनि 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 50,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। अब साथीहरु, तपाईहरुको मेन जिज्ञासा भनेको चाहिँ यस सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड कम्पनीको आइपिओमा तपाईहरुले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईहरुले चाहिँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड कम्पनीको आइपिओमा माघको 18 गतेदेखि चाहिँ तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ माघको 21 गतेसम्म रहेको छ र माघको 21 गतेभित्र पूर्ण आवेदन नभरेको खण्डमा मात्रै यस कम्पनीको आइपिओ म्याद लम्ब्याएर फागुनको 3 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। साथीहरु, तपाईलाई चाहिँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड कम्पनीको यो आइपिओ डेट सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला।